नमस्कार साथीहरू, तपाईहरू समक्ष आज पनि एउटा भिडियो सामग्री लिएर उपस्थित भएको छु। आजको यो भिडियो सामग्री निर्माण गर्नुभन्दा अगाडि एकान्तमा एक्लै छुट्टीको दिन, घरमा कोही पनि थिएन, आँखा चिम्लिँदा मेरो बाउ, मेरो बाबालाई झलझली सम्झेँ। र बाउ आमा भन्ने चिज चाहिँ कस्तो लाग्छ भन्दा, जब तपाईँलाई दुःख, आपद, विपद, समस्या हुन्छ, कोही नभए जस्तो हुन्छ, सायद त्यति बेला मात्रै बढी आउँदो रहेछ। मेरो बाबा जानुभएको लगभग 3 वर्ष बढी भइसक्यो, यो संसारलाई छोडेर जानुभएको। बाबा स्वस्थ हुनुहुँदा म आफ्नो जिन्दगीको सङ्घर्षको दौरानमा थिएँ। कहिले कता, कहिले विदेशमा, कहिले गाउँमा, कहिले पश्चिम। आफ्नो बाबासँग दिल खोलेर आनन्दले आफ्ना मनका कुराहरू कहिले सेयर गर्ने मौकै पाएन। यस अर्थमा म अभागी पनि हो जस्तो लाग्छ। म 6 वर्ष पुगेर 7 वर्ष लाग्दा म बुटोलको एउटा बाल आश्रममा अध्ययन गर्न पुगेँ। लगभग 10 वर्ष जति म बुटोलको बालगृहमा हुर्किएँ, बढेँ। बुटोलमै स्कुलिङ सबै बुटोलबाटै भयो। यसो हेर्दाखेरि बाबा, आमा, मेरो परिवारको मायाबाट म वञ्चित भएको जस्तो पनि अनुभूत हुन्छ। एसएलसी पछाडि बल्ल आफू जन्मेको जन्मभूमि गाउँ, खार्सा गाउँ, दाजुभाइ, काका, भाइ, भतिज, इष्टमित्र सबै हेरेँ। हाम्रो सामाजिक चालचलन, रीतिरिवाज, धर्म, संस्कार, संस्कृति, विविध पक्षहरूको बारेमा अलिअलि बाबाबाटै सुन्ने पाएँ। त्यसो त बाबा गाउँको ओत्तो झाँक्रीको नामबाट परिचित हुनुहुन्थ्यो। हाम्रो पालासम्म गाउँमा चाहिँ अब सडक सञ्जाल चाहिँ एकदमै दुःख लाग्दो छ। पैदल धादिङ बेसीबाट पैदल यात्रा गरेर 3 दिनको कठोर पैदल यात्रा गरेपछि मात्रै सेर्तुङ गाउँ पुगिन्थ्यो। अनि सानोमा अझै पनि याद आउँछ मलाई, बाबा हाम्रो गाउँ कतिखेर पुग्छ भन्दाखेरि बाबाले त्यो डाँडा देखाउँथ्यो। डाँडै डाँडा गन्दा गन्दा डाँडैमै हाम्रो गाउँ। 3 दिन 3 रात पछि चाहिँ हामी गाउँ पुग्थ्यौँ। यस्तो सङ्घर्षशील थियो। हरेक कुराहरू, गाउँको इतिहास, हाम्रो दाजुभाइको बारेमा, पृष्ठभूमिको बारेमा, हाम्रो खेतीपातीको बारेमा, अन्न बालीको बारेमा अथवा गोठाले प्रक्रिया।